स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। बप्तिस्मा दिने यूहन्नाले नै मानिसहरूलाई येशू चिनाएका थिए। तर एउटा यस्तो समय आयो जब उनी आफै अलमलमा परे। त्यसैले उनले आफ्ना चेलाहरूलाई येशू कहाँ के आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू कोही अर्काको प्रतीक्षा गरौँ? मत्ती 11:3 भनी सोध्न पठाए। त्यसबेला येशूले यशैया 61:1 भविष्यवाणी गरिएको कुरा आफूद्वारा पूरा भएको जानकारी दिनुभयो। अर्थात् तिमीहरूले सुनेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट आधा पाउँदैन, मबाट बाधा पाउँदैन। मत्ती 11:4-6। जब यूहन्नाले यो कुरा सुने तब येशू नै आउनेवाला ख्रीष्ट हुनुहुँदो रहेछ भनी ढुक्क भए, किनकि ख्रीष्ट अर्थात् मसीहले यी सबै काम गर्नुहुनेछ भनेर यशैयाले 61:1 भविष्यवाणी गरेका कुरा उनलाई थाहा थियो। एक सभा दिन जब येशू आफ्नै गाउँ नासरतको एउटा सभाघरमा जानुभयो, तब त्यहाँ उहाँलाई यशैया अगमवक्ताको पुस्तक पढ्न दिइयो। येशूले यशैया 61:12-2 पढ्नुभयो। तब उहाँले भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पूरा भएको छ। लूका 4:21। किनकि यशैयाले यो भविष्यवाणी येशू ख्रीष्टकै समयमा गरेका थिए। यशैयाले भनेको छुटकारा दिने व्यक्ति येशू ख्रीष्ट नै हुनुहुन्छ। जसले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छ, त्यसले सबै पापबाट छुटकारा पाउँछ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, मेरो छुटकाराको निम्ति तपाईँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्ट पठाउनु भएको लागि धन्यवाद। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।